सिन्चिएको छ। यो धरतीमा हाम्रो पुर्खाहरूको पसिनाले सिंचित भएको छ। त्यसै कारणले यो प्रदेश पहिचान सहितको प्रदेश हुनेछ। यो पहिचान सभ्यता र पहिचानको आधारमा यो प्रदेशको नामाकरण हुनेछ। त्यसका निमित्त हामी जुनसुकै त्याग र बलिदान गर्न पनि तयार छौँ भन्ने कुरा यो सन्देश दिन हामी गइरहेका छौँ।
प्रदेश खारिज गर्ने, खारिज पुनः भनेको अलिक सफ्ट भयो, खारिज गरेर पहिचानको आधारमा नाम पुनः नामाकरण हुनुपर्छ भन्ने।
खारेजी गरेर पुनः नामाकरण गर्ने। हजुर। यथावत जुन कोशी प्रदेश नामाकरण छ यो चाहिँ पुनः नामाकरण हुनुपर्छ भन्ने हो त?
कोशी प्रदेश खारिज गर्ने, खारिज पुनः भनेको अलिक सफ्ट भयो, खारिज गरेर पहिचानको आधारमा नाम पुनः नामाकरण हुनुपर्छ भन्ने।
खारेजी गरेर पुनः नामाकरण गर्ने। हजुर।
यथावत एक नम्बर प्रदेशै रहोस् भन्ने,
भनेपछि के नाम चाहिँ नामाकरण
अब यो नामको
एक
हुनुपर्छ भन्ने?
विषयमा हाम्रो
नम्बरै रहोस् भन्ने नामकरण।
एक नम्बर प्रदेश नै।
अहिले चाहिँ के हो भन्दा खारिज गर्ने, त्यस पछाडि पहिचानवादी पक्षहरू पहिचानको 5 र सामर्थ्यको 4 आधारमा पहिचानवादीहरू बसेर निर्णय गरेर बृहत छलफल गरेर सबैको अपनत्व हुने गरी नाम राख्नुपर्छ भन्ने हो।
हजुर। हजुर। ए सर, तपाईँ यो कुनै संस्था अथवा पार्टीमा आबद्ध हुनुहुन्छ होला होइन? पक्कै पनि।
म नागरिक उन्मुक्ति पार्टीको म सहसचिव र म यता चाहिँ मोर्चामा पनि आबद्ध छु, पहिचानवादी मोर्चामा।
हजुर।
अब हामी चाहिँ पहिचानवादी पार्टी नै भएकोले मोर्चामा आबद्ध भएको छौँ।
ए आज विशेष यो कार्यक्रम यहाँनिर जुन तपाईँहरूले पुनः नामाकरण अथवा खारेजीको माग गर्नुभएको छ, यो कार्यक्रम चाहिँ कसरी तय हुन्छ, यहाँनिर कसरी सुरु हुन्छ?
यो आज शान्तिपूर्ण चाहिँ कार्यक्रम हुन्छ। यहाँ चाहिँ अब हामी यो बिजुली अफिसको चाहिँ माथिल्लोपट्टि गेटबाट र्याली गएर महेन्द्र चोकमा चाहिँ कोण सभा गरेर शान्तिपूर्ण चाहिँ राज्यलाई, राज्यको बन्द नसुन्ने बहिरो सरकारलाई आवाज पुर्याइदिने काम गर्छ।
खबरदारी,
खबरदारी।
खबरदारी कार्यक्रम।
खबरदारी।
ए हुन्छ, धन्यवाद।
हवस् हजुर, नमस्ते।
साथीहरू, अहिले चाहिँ म बिराटनगरमा छु र बिराटनगरमा चाहिँ आज पहिचानवादी मोर्चाहरूको र्याली कार्यक्रम रहेको छ। र्याली कार्यक्रममा बिजुली अफिस हुँदै महेन्द्र चोकमा गएर कोण सभा गर्ने कार्यक्रम पनि रहेको छ। र त्यसै गरी आजको जुन यो पहिचानवादीहरूले यो कोशी नामाकरण विरुद्धको एउटा र्याली निकालिरहेको छ र जुन यो कोशी नामाकरण भएपछि यहाँको पहिचानवादीहरू असन्तुष्ट भएको कारणले गर्दाखेरि आज फेरि पुनः र्याली गरिरहेको तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यसरी र्यालीमा धेरै जना सहभागी देखिन्छ आज, तपाईँहरू देख्न सक्नुहुन्छ। विभिन्न सङ्गठनका झन्डाहरू यसरी बोकेर आफ्नो आफ्नो हातमा यसरी र्याली गर्ने तयारी भइरहेको छ। र्याली अगाडि बढिरहेको छ र अहिले निकै नै सडकहरू पनि निकै जाम भएको पनि देख्न सकिन्छ। यसरी र्याली ठुलो सङ्ख्यामा उहाँहरू यसरी उपस्थित हुनुभएको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ प्रदेश नाम कोशी मान्दैन भनेर यसरी ब्यानरसहित पहिचानवादीको पहिचानको आधारमा प्रदेशको पुनः नामाकरण गर भनेर यसरी नेपाल शेर्पा सङ्घले पनि यसरी ब्यानर लिएर उहाँहरू पनि यो र्यालीमा उपस्थित हुनुभएको छ।
राज्य मुर्दाबाद, एकल जातीय राज्य मुर्दाबाद, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर, धर्मनिरपेक्षता कायम गर, धर्मनिरपेक्षता कायम गर, एकल जातीय राज्य मुर्दाबाद। सम्पूर्ण महानुभावहरू, अब हामी केही क्षण लिडरसिपहरू विभिन्न सङ्गठनको लिडरसिपहरूले विभिन्न आफ्नो टोलीहरू कहाँ कहाँ आइपुगे।
भन्ने कुरा
हामी तल अर्को ठाउँबाट पनि खास गरी जनता समाजवादी पार्टी नेपालको चाहिँ र्याली आइरहेको छ र यहाँ हामी यहाँबाट हिँडेपछि उहाँहरू पनि घुमेर यहाँ हामीसँग जोडिनुहुन्छ र केही समय अझै पनि हामी वेट गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
साथीहरू, यसरी तपाईँहरू देख्न सक्नुहुन्छ किराँत सभ्यता, भूगोल र पहिचान प्रकृतिका लागि किराँत स्वायत्तता जनअभियान भनेर यसरी ब्यानरहरू देख्न सक्नुहुन्छ। त्यसै गरी सम्पूर्ण प्रदेशवासी एक हौँ भन्ने एउटा नयाँ चरणको आन्दोलनको घोषणा तथा कोशी नाम विरुद्धको एउटा फेरि यहाँ पनि पुनः ब्यानर देख्न सक्नुहुन्छ।
र हामी यो कोशी नाम खारेजीको महान आन्दोलनमा यो आन्दोलन चाहिँ कोशी नाम चाहिँ ध्वस्त नभइन्जेलसम्म, कोशी नाम खारेजी नभइन्जेलसम्म हामी चाहिँ यो आन्दोलन हाम्रो निरन्तर अगाडि बढ्नेछ।
त्यसै गरी तपाईँहरू यता पनि देख्न सक्नुहुन्छ, यसरी ठुलो ब्यानर लिएर त्यहाँनिर यसरी आन्दोलन र्याली भइरहेको छ।
सँगसँगै हामीले मुकुमलुङमा यो सांस्कृतिक अतिक्रमण भएको छ। मुकुमलुङमा अहिले पनि हाम्रो योद्धाहरू सयौँ हजारौँ योद्धाहरू त्यहाँ लडिराख्नु भएको छ। एउटा चाहिँ मिलिटरी फौज जस्तो, एउटा चाहिँ मिलिटरी चाहिँ फौज जस्तो लडिराख्नु भएको छ कि त्यहाँ केबल कार लाउन नदिनको लागि उहाँहरू रात दिन खटिराख्नु भएको छ। र यो अवस्था यो प्रदेशभरि नै जाग्दै गएको छ र हामी यो स्थिति चाहिँ देशैभरि चाहिँ बनाउनु पर्ने स्थिति आइरहेको हुनाले हामी यो मञ्चबाट, यो कार्यक्रमबाट फेरि पनि राज्य सञ्चालकहरूको, नेताहरूको, यो प्रदेश सभाको प्रदेश सांसदहरूको चेतना खुलोस् भन्ने कुरा हामी राख्न चाहन्छौँ।
त्यसै गरी यहाँ अगाडि देख्नुहुन्छ किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्थेन पनि यसरी ब्यानर बोकेर उभिराख्नु भएको छ।
र हामी केही समय वेट गर्छौँ। मैले अघि पनि भनिहालेँ, यहाँबाट एउटा टोली अगाडि एउटा टोली यहाँबाट छ भने अर्को टोली चाहिँ तल जनता समाजवादी पार्टीको छुट्टै योभन्दा ठुलो र्याली तल आइरहेको छ र हाम्रो चाहिँ बाटो बाटोमा रहेको छ। अहिले चाहिँ कोर सभाको लागि मन्तव्य राखिदिनु हुनको लागि किराँत स्वायत्त जनअभियानका संयोजक नगेन्द्र राई उपस्थित हुनुहुन्छ। नगेन्द्र राईलाई आफ्नो विचार राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नगेन्द्र राई, किराँत जन स्वायत्त अभियानको संयोजक। र यसै गरी सम्पर्कमा आइदिनु लिडरसिपहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले चाहिँ नगेन्द्र राई।
धन्यवाद उद्घोषक मित्र। यो पहिचानको पक्षमा, कोशी नामाकरण खारेजको पक्षमा विरुद्धमा जुन ढङ्गले आज हाम्रो कार्यक्रम हुन गइरहेको छ, यो कार्यक्रममा सहभागी हुनुभएका सबै नेताज्यूहरू, सङ्घर्षशील व्यक्तिहरू, पत्रकार मित्रहरूमा किराँत स्वायत्तता जनअभियानको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। मित्रहरू, हाम्रो जनताको चाहना, भावना, संविधानको मर्म र भावना र सङ्घीयताको कुनै पनि सिद्धान्त र आधार बिना कोशी नामाकरण गरियो। यस नामाकरण हाम्रो लागि कुनै हालतमा हामी स्वीकार गर्ने छैनौँ। त्यसैको प्रतिक्रिया स्वरूप आज, त्यसैको विरोध स्वरूप आज दोस्रो कार्यक्रम हामी यो गर्न गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी आदिवासीहरू, भूमिपुत्रहरू, हामी आकाश छाड्न तयार छौँ, तर यो धरती छाड्दैनौँ, किनकि यो धरतीमा हाम्रा पुर्खाको रगतले सिन्चिएको छ, यो धरतीमा हाम्रो पुर्खाहरूको पसिनाले सिन्चित भएको छ। त्यसै कारणले यो प्रदेश पहिचान सहितको प्रदेश हुनेछ। यो पहिचान सभ्यता र पहिचानको आधारमा यो प्रदेशको नामाकरण हुनेछ। त्यसका निमित्त हामी जुनसुकै त्याग र बलिदान गर्न पनि तयार छौँ भन्ने कुरा यो सन्देश दिन हामी गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, जुन दिन यो प्रदेशको नामाकरण कोशी राखियो त्यो दिनदेखि यहाँ आन्दोलित हामी छौँ र कोशी नामाकरण गर्ने प्रतिगामी तत्त्वहरूले यहाँ हामीलाई च्यालेन्ज गरिरहेको हामीले महसुस गरेका छौँ। उहाँले भनिरहेको छ, तिमीहरू सक्छौ भने दुई तिहाई बहुमत ल्याएर कोशी नामाकरण खारेज गरेर पहिचानको आधारमा राख भनेर हामीलाई भनिरहेको हामीले बुझिरहेका छौँ। आदरणीय जनसमुदायहरू, 235 वर्षको इतिहास बोकेको राजतन्त्र निर्वाचनबाट गएको होइन, पञ्चायती व्यवस्था निर्वाचनबाट गएको होइन र 104 वर्षको राणाशाही निर्वाचनबाट गएको होइन। त्यसो भएको हुनाले अहिलेको सामन्ती ब्राह्मणवादी राज्य सत्ता र यो कोशी नामाकरण हामी यसरी सङ्घर्षबाट नै खारेज गरेर पहिचान सहितको हामी नामाकरण गरी छाड्नेछौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आदरणीय जनसमुदायहरू, मिसन 84 को कुरा यहाँ गरिरहेको छ। नयाँ र पुरानो दलहरूले राष्ट्रघाती जनघाती काम गरिरहेको छ, कसैले सहकारी ठग्ने काम गरिरहेको छ, कसैले देश बेच्ने काम गरिरहेको छ, राष्ट्रघाती एमसीसी जस्तो पास गरेका छौँ। आदिवासी जनजाति समुदायहरू, हामी देशभक्त हौँ, हामी यो देशका भूमिपुत्र हौँ। त्यसो भएको हुनाले हाम्रो मिसन 84 मा हाम्रो पनि मिसन 84 को अभियान हुनेछ। त्यो भनेको यो देशमा भ्रष्ट र दलालहरूको मुक्त देश बनाउने र यहाँ चाहिँ आदिवासी जनजातिहरू र देशभक्त नागरिक र उत्पीडित जनसमुदायको विभिन्न वर्ग समुदायको राज्य सत्ता कायम गर्ने हाम्रो अभियान हुनेछ। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले यहाँ हामीले च्यालेन्ज गर्नु पर्दैन। दुनियाँमा कहीँ पनि उत्पीडित जाति र वर्गको हारेको इतिहास छैन। त्यसो भएको हुनाले हाम्रो विजय सुनिश्चित छ। र म अन्तिममा कोशी नामकरण मुर्दाबाद, पहिचान सहितको एक प्रदेशको कायम गर्छौँ गर्छौँ। धन्यवाद। हाम्रो समय धन्यवाद।
धन्यवाद।